संसारको सबैभन्दा सम्पन्न ठाउँ। यदि मैले तपाईहरुसँग संसारको सबैभन्दा सम्पन्न ठाउँ कुन हो भनेर सोधेँ भने मलाई विश्वास छ तपाईहरुमध्ये कसैले वासिङटन डिसीको टक्सास वा कसैले पोर्ट नक्स भन्नुहुनेछ अनि कसैले अफ्रिकी महादेशमा सुन र हिराको खानी छ त्यसैले त्यसलाई धनी ठाउँ भन्नुहुनेछ। तर ती सबै ठाउँ गलत छन्। संसारको सबैभन्दा धनी ठाउँ हो चिहान। यो सही कुरा हो, धनी ठाउँ हो चिहान। त्यहाँ महान विचार हुनेहरू सबै सुतेका छन्। उनीहरूको महान विचारले उनीहरूलाई धनी बनाउन सक्थ्यो। त्यसको सट्टा उनीहरूले कुनै नकारात्मक व्यक्तिहरूको कुरा सुने जसले भन्ने गर्थे त्यो काम गर्न सक्दैनौ। उनीहरूले त्यही कुरालाई विश्वास गरे। उनीहरूले आफ्ना ती महान विचारलाई पनि आफूसँगै चिहानमा लिएर गए। उनीहरूका सबै श्रेष्ठ पुस्तक कहिले लेखिन पाएनन्। उनीहरूका सर्वश्रेष्ठ भाषण कहिले हुन पाएनन्। किन? किनभने उनीहरूले कुनै नकारात्मक सोचाइ भएका मानिसको कुरा सुनेका थिए जसले भन्ने गर्थे तपाईँ गर्न सक्नुहुन्न। तपाईले आफ्नो सम्पन्नतालाई आफैसँग चिहानमा लिएर नजानुहोस्। स्मरण रहोस्, सपनाका हत्याराहरू परिवर्तन हुन सक्छन्। तपाईले उनीहरूलाई प्रोत्साहन गरिदिन, ज्ञान दिन र विकास गर्न मद्दत गरेमा परिवर्तन हुन सक्छन्। तपाईले उनीहरूका अगाडि कार्य सम्भव मात्र होइन, गर्नका लागि पनि योग्य छ भन्ने कुरा प्रमाणित गरिदिनुपर्छ। तपाईका अगाडि यस्तो समय पनि आएको हुन्छ जब तपाईँ उनीहरूका बारेमा चासो लिनुहुन्छ, तर उनीहरूको चेतना वृद्धि नभएसम्म उनीहरूका अगाडि बस्नुहुन्न। यदि तपाईँले त्यसो गर्नु भएन भने उनीहरूले तपाईँलाई पनि तलतिर लिएर जानेछन्। फेरि पनि म दोहोऱ्याएर भन्छु, उनीहरूलाई कहिले पनि आफ्नो सपनालाई ढाल्ने र तलतिर झार्ने मौका दिनु हुँदैन। यदि तपाईँ उनीहरूलाई आफ्नो स्तरसम्म माथि उठाउन सक्नुहुन्न भने एक्लै छाडिदिनुहोस्। उनीहरूलाई कहिले पनि तपाईँलाई आफ्नो स्तरसम्म तलतिर झार्ने मौका नदिनुहोस्। कैयौँ पटक त तपाईँ आफैले आफ्नो उदाहरणबाट यो कुरा सम्भव हुन्छ भन्ने थाहा पाउनु भएको हुन्छ। त्यसपछि गएर उनीहरूलाई त्यो उनीहरूका लागि पनि सम्भव थियो विश्वास हुनेछ। जीवनमा तपाईँलाई धेरै पटक केवल हुन सक्छ शब्दको आवश्यकता परेको हुन्छ। केवल एउटै सूत्र हुन सक्छको। हुन सक्छ। किन हुन नसक्नु? तपाईँ कार उठाउन सक्नुहुन्छ? अह, सक्नुहुन्न। कोसिस गरेर पो हेर्ने हो कि? नगर्ने? किन नि? किनभने तपाईँको मस्तिष्कले भन्छ कार उठाउनु तपाईँको लागि महाभारतभन्दा चर्को छ। जुन कामलाई तपाईँको मस्तिष्कले असम्भव मान्छ त्यो काम गर्ने कोसिस समेत तपाईँ गर्नुहुन्न। यद्यपि केही यस्ता उदाहरण पनि छन् ज्यादै कठिन परिस्थितिमा मानिसहरूले कार उठाएका छन्। कार दुर्घटनामा आफ्ना सन्तान चेपिएपछि तिनलाई तिनका आमा बुवाले कार उठाएर बचाएका कैयौँ उदाहरण छन्। उनीहरूको मस्तिष्कले त्यतिबेला असम्भव कुरातर्फ ध्यान दिएन र असम्भवलाई सम्भवमा परिणत गरिदियो। किन? किनभने त्यस कठिन परिस्थितिमा उनीहरू असम्भवतर्फ ध्यान नदिई आफ्नो लक्ष्यतिर बढेका थिए। लक्ष्य थियो आफ्ना सन्तानलाई जसै गरी भए पनि बचाउने। तपाईँ पनि असम्भव भन्ने शब्दबाट अघि बढ्न सक्नुहुन्छ, तर तपाईँले गर्न सक्छु भन्न सक्नुपर्छ। आफ्नो विचारलाई निर्धारित गर्ने चारवटा खुड्किला हुन्छन्। ती खुड्किलाले हाम्रो उपलब्धिको क्षमता निर्धारण गर्छ। सबैभन्दा पहिलो खुड्किलो हो पुरै असम्भव। यो खुड्किलोमा हुनेहरू प्रयास गर्ने विचार पनि मनमा ल्याउन सक्दैनन् वा ल्याउँदैनन्। अर्को खुड्किलो हो शङ्काको। शङ्काको खुड्किलोमा हुनेहरूको 51% भन्दा बढी असफल हुने सम्भावना भएको भन्दै यस काममाथि समयको लगानी गर्नु समय र पैसा दुवैको बर्बादी हो भन्ने सोच हुन्छ। अर्को खुड्किलो हो आशाको। आशावादी मान्छेहरू 51% काम होला कि भन्ने सोचमा हुन्छन् र भन्छन् म सायद यो काम गर्न सक्छु होला, यसमाथि ध्यान दियो भने गर्न सकिन्छ। यो खुड्किलोमा पुगेपछि तपाईँ कोसिस गर्नुहुन्छ। र अन्तिम खुड्किलो चाहिँ निश्चितताको हो। यो खुड्किलोमा उभिनेहरूको मस्तिष्कले भन्छ हामीले निश्चय नै यो लक्ष्य पाउन सक्छौँ। एकपटक कोसिस गर्नुभयो भने त्यो लक्ष्य हासिल गर्न आवश्यक पर्ने अवसर एकपछि अर्को गरी आउँदै जान्छ। जीवनमा तपाईँलाई थुप्रै पटक हुन सक्छ है को आवश्यकता पर्छ र यदि तपाईँसँग यो हुन सक्छ है भन्ने आशा बाँकी छ भने आफ्नो जीवनमा कुनै पनि चिज पाउने प्रयास नगरी छाड्नुहुन्न। अनि जब तपाईँले केही प्रयास गर्नुहुन्छ त्यति बेला आशा गरेको प्रतिफल पाउने कैयौँ अवसर हुन सक्छन्। यदि तपाईँ कोसिस नै गर्नुहुन्न भने पाउने कुरै भएन नि। निशाना नलगाएको तीर सधैँभरि चुक्नु स्वाभाविक पनि हो। त्यसैले तपाईँ आफ्नो सर्वश्रेष्ठ निशाना ताकेर हान्नुहोस्, नलाग्ने कुरै छैन। डर नमान्नुहोस्। आज म तपाईँलाई एउटा भनाइ सुनाउन चाहन्छु। यो भनाइ डाक्टर रोबर्ट सुलरको पुस्तक Success is Never Ending and Failure is Never Finalबाट लिएको हो। तपाईँ आफ्नो सपनामाथि विश्वास गरेर गल्ती गर्न सक्नुहुन्छ भन्ने कुरामा डर नलिनुहोस्। त्यसको साटो त्यसमाथि कोसिस गर्नु भएन भने ईश्वरलाई के जवाफ दिने भन्ने कुरामा डर लिनुहोस्। यदि तपाईँलाई त्यसमाथि बढी आस्था भएको भए तपाईँ सफल हुन सक्नुहुन्थ्यो भनेर ईश्वरका अगाडि उसले भनेमा तपाईँले के भन्नुहुनेछ? हो, तपाईँ यस कुरामा डर मान्नुहोस्।
तपाईँ असफल हुने कुरामा डर नमान्नुहोस्, बरु कोसिस नगरेमा तपाईँ कहिल्यै सफल हुन सक्नुहुने छैन भन्ने कुरामा डर मान्नुहोस्। तपाईँ आफूलाई चोट लाग्ला भन्ने कुरामा डर नमान्नुहोस्, बरु तपाईँ बिना कुनै कष्ट सफलताको पर्खाइमा बस्नुहुन्छ भने आफूलाई कहिल्यै प्रगति गराउन सक्नुहुने छैन भन्ने कुरामा डर मान्नुहोस्। मित्रहरू, तपाईँहरू नडराउनुहोस्, त्यसको साटो सपना देख्ने हिम्मत गर्नुहोस्। एकजना वृद्ध मानिसले एक युवा व्यक्तिलाई उसको डरका बारेमा सान्त्वना दिलाउँदै भने, किन रुखको हाँगामाथि नचढ्ने? के त्यहाँ फल लागेको छैन? यदि तपाईँ पहिलो पाइला सार्न डराउनुहुन्छ भने अर्को पाइलासम्म पुग्न असम्भव हुनेछ। तपाईँसँग एउटा सपना हुनैपर्छ, त्यस सपना अनुसार काम गर्ने आँट पनि हुनैपर्छ, अनि मात्र तपाईँले महान कार्य गर्न सक्नुहुनेछ। त्यसैले मित्रहरू, डर लिने होइन, कहिल्यै डराउने होइन। हामीसँग आफ्नो डरमाथि आस्था राख्ने वा आफ्नो क्षमता र स्वयंमा आस्था राख्ने भन्ने विकल्प हुन्छन्। जस्तो मेरो एकजना साथीले भनेका छन्, डरले बाधाहरू देख्ने गर्छ, आस्थाले अवसर देखेको हुन्छ। डरले समस्या देखेको हुन्छ, आस्थाले सम्भावना देखेको हुन्छ। डरले रोक्ने ढुङ्गा देख्छ, आस्थाले चढ्ने सिँढी देखेको हुन्छ। आफ्नो डरमाथि आस्था राख्ने कि आफैमाथि आस्था राख्ने भन्ने छनौट तपाईँको। आफैमाथि विश्वास राख्नुहोस्। डेभिड स्वार्ट्जले the magic of thinking बिगमा लेखेका छन्, डरको उपचार कर्म हो। आफ्नो डरलाई पहिचान गर्नुहोस् र त्यसतर्फ पाइला अघि बढाउनुहोस्। यदि तपाईँ कर्म गर्नुहुन्छ भने डर आफै हराएर जानेछ। त्यसैले आशा राखौँ, कर्म गरौँ, डर आफै भागेर जानेछ। चिन्ता नगर्नुहोस्, खुसी भएर बाँच्नुहोस्। चिन्ता नगर्नुहोस्, खुसी हुनुहोस्। खुसी हुने कुरालाई छान्नुहोस्, किनभने अन्त्यमा छान्ने काम तपाईँले नै गर्नुपर्ने हुन्छ। तपाईँले भविष्यमा घट्ने घटनाहरूका बारेमा या त चिन्ता गर्ने विकल्प छान्नुहुनेछ वा खुसी हुने विकल्प छान्नुहुनेछ। यो एउटा छनौट हो। चिन्ता शब्दको उत्पत्ति दम निस्कने शब्दबाट भएको हो। यो डरकै एउटा रूप हो। डरले मानिसलाई अपाङ्ग बनाइदिन्छ। यसले महान कार्य गर्न सक्ने मानिसहरूको हात खुट्टा बाँधिदिन्छ। डरले उनीहरूलाई कामका लागि कोसिस गर्न दिँदैन। डरले सपना र रचनात्मक कार्यको घाँटी थिचिदिन्छ, तिनको हत्या गरिदिन्छ। डरका बारेमा सबैभन्दा रोचक कुरा भनेको त्यो सिकेको व्यवहार हो। मनोवैज्ञानिकहरू भन्छन्, हामीहरू केवल दुईवटा डर लिएर जन्मेका हुन्छौँ, लड्ने डर र ठुलो स्वरको डर। बाँकी अरू सबै डर हामीले सिकेका हुन्छौँ। ती डर प्राय कल्पनाको दुरुपयोगबाट जन्मेका हुन्छन्। हामीलाई कल्पना सकारात्मक र अहिलेसम्म वास्तविक हुन नपाएको सपना देख्नका लागि दिइएको हुन्छ। कल्पनाको माध्यमबाटै हामीले त्यसको सम्भावनालाई देखेका हुन्छौँ। हामी जीवनमा धेरैपल्ट प्रत्येक सम्भावित समस्याका बारेमा सोच्नमा आफ्नो मस्तिष्क प्रयोग गर्छौँ। वास्तवमा हाम्रो मस्तिष्क समस्याहरूका बारेमा सोच्नका लागि बनेको होइन, त्यो त समाधानका बारेमा सोच्नका लागि बनेको हो। समाधानका बारेमा सोचिसकेपछि हाम्रो मस्तिष्कको प्रयोग ती सपनालाई कसरी साकार पार्ने भन्नेतिर सोच्न लाग्नुपर्छ। डरलाई आफ्नो घाँटी थिच्न नदिनुहोस्, आफ्नो डरलाई बाहिर निकालिदिनुहोस्, त्यसलाई समाप्त पार्नुहोस्, आफूबाट टाढा भगाउनुहोस्, छाडिदिनुहोस्, त्यसलाई टाढा जान दिनुहोस्, डरलाई आँखा जुधाएर हेर्नुहोस्, त्यसलाई चुनौती दिनुहोस्, अनि त्यो टाढा भाग्नेछ। डरले कर्मलाई सहन सक्दैन। तपाईँ आफ्नो सपनालाई पछ्याउनुहोस्, चिन्ता नगर्नुहोस्, खुसी भएर बाँच्नुहोस्। आस्था र साहस तथा डर र शङ्का। भर्जिन बीचमा VAK Michael केली नाम गरेका एक प्रसिद्ध वक्ता र प्रशिक्षक छन्, जसलाई म प्रोफेसर भन्न मन पराउँछु, किनभने उनी प्रेरणाका बारेमा कतिपय उत्कृष्ट विचार र जानकारीहरू दिने गर्छन्। आफ्ना कार्यक्रममा माइकल आस्था, साहस, शङ्का र डरका बारेमा एउटा बलियो कथा पनि सुनाउने गर्छन्। उनले मलाई त्यसको प्रयोग गर्ने अनुमति दिएका छन्। दुईजना नराम्रा दाजुभाइ डर र शङ्का मानिसहरूका घर घरमा गएर ढोका ढकढकाउने गर्थे। मानिसहरूले ढोका खोलेपछि उनीहरूले दुवैजना घरभित्र छिर्थे र घरभित्र तहस नहस पारिदिन्थे। मानिसहरूको जीवनलाई नर्क बनाइदिन्थे। अन्त्यमा मानिसहरू अति धेरै डराउँथे। उनीहरू आफ्नो सपना लिएर बाँच्न समेत पाउँदैनथे। डर र शङ्काले घर घर, सहर सहर र देश देश घुम्दै मानिसका आशा तथा सपनालाई बिगार्ने काम गरी नै रहे। एक दिन डर र शङ्का एउटा नयाँ ठाउँमा पुगे। उनीहरूले त्यहाँ एउटा ठुलो सुन्दर घर देखेर आपसमा कुरा गरे, जाउँ त्यस घरभित्र, त्यहाँ पुगेर हानि पुर्याउनुपर्छ। डर र शङ्का त्यस घरको ढोकामा पुगेर ढोका ढकढकाए। उनीहरूलाई त्यो उनीहरूको बलिया शत्रु आस्था र साहसको घर थियो भन्ने थाहा थिएन। डर र शङ्काले ठुलो आवाज आउने गरी ढोका ढकढकाए, तैपनि ढोका खुलेन। ढोका नखुल्दा उनीहरूलाई रिस उठ्न थाल्यो। अन्त्यमा निकै समयपछि आस्था र साहसले घरको ढोका खोले। उनीहरूले ढोका खोल्दा त्यहाँ त कोही पनि थिएन। उनीहरूले सडकतिर हेरे, त्यहाँतिर पनि कोही देखेनन्। आस्था र साहसको अगाडि डर र शङ्का सधैँ गायब हुन्छन्। सपनाको अन्तिम मुख्य हत्यारा हो निम्न स्तरको जीवन बाँच्नु, जबकि उत्कृष्टता केही पाइला टाढा मात्र रहेको हुन्छ। त्यस हत्याराले प्राय युवाहरूलाई शिकार बनाउँछ। त्यस हत्याराले ती वयस्कहरूलाई पनि शिकार बनाउँछ जसले आफूलाई औसत जीवनसँग सम्झौता गर्छ। उत्कृष्टताले फरक पारेको हुन्छ।
अमेरिकामा हामी एउटा पिरामिड समाजमा बसेका हुन्छौँ, जहाँ धेरैजसो मानिस पिरामिडकै रूपमा रहेका हुन्छन्। केही मानिस मात्र शिखरमा पुगेका हुन्छन्। निम्न स्तरमा मानिसहरूले मुस्किलले आफ्नो दैनिक गुजारा चलाइरहेका छन्, पेट पाल्नका लागि मात्र कमाउन सकेका छन्। अर्कोतिर उच्च स्तरमा पुगेका मानिसहरू प्रशस्त धन जम्मा पारिरहेका छन् र सम्पन्न बन्दै गइरहेका छन्। हरेक ठाउँका समुदायमा निम्न स्तरका मानिसहरू प्रशस्त रहेका हुन्छन्, उच्च स्तरमा पुगेका मानिस ज्यादै कम हुन्छन्। माथि पुगेका मानिसहरूले आफ्नो सुरुवात तल्लो स्तरबाटै गरेका हुन्छन्, अन्त्यमा माथि पुगेका हुन्छन्। किन? किनभने उनीहरूले निम्न स्तरको जीवन बाँच्ने कुरालाई स्वीकार गरेनन्। उत्कृष्टताका लागि प्रयास गरेर प्रगति गर्न सुरु गरे। यो घिउको सिद्धान्त हो। घिउ जहिले पनि माथि नै तैरिरहेको हुन्छ। मैले एक दिन राति टिभीमा ओप्रो विनफ्रेको अन्तर्वार्ता हेरेँ। उनलाई सोधेको थियो, उनी एउटा बिग्रेको घरबाट दुःखपूर्वक आएर पनि कसरी टेलिभिजनको सबैभन्दा सशक्त महिला मध्ये एक बन्न पुगिन्। उनको जवाफ अनुसार उनले आफ्ना प्रत्येक कार्यमा उत्कृष्टता प्राप्त गर्ने सङ्कल्प गरेकी थिइन्। सुरुमा त उनी टेलिभिजन वा फिल्म स्टार जस्तै देखेकी थिएनन्, पातली वा ग्ल्यामरस थिएनन्। उनले बलपूर्वक उत्कृष्टता हासिल गर्ने प्रयास गरिन्। उत्कृष्टता सत्य जस्तै पनि हो। तपाईँ उत्कृष्टतालाई तलतिर घचेट्न सक्नुहुन्छ, त्यसलाई लुकाउन सक्नुहुन्छ, नदेखिने बनाउन कोसिस गर्न सक्नुहुन्छ, तर तपाईँ त्यसलाई दबाउन जेसुकै गर्नुहोस् त्यो अन्त्यमा माथि आएकै हुन्छ। त्यसैले हामीले सधैँ आफ्ना काममा उत्कृष्टता प्राप्त गर्ने कोसिस गर्नुपर्छ। तपाईँ उत्कृष्टता हासिल गर्ने कोसिस गर्नुहुन्छ भने आफ्नो सपनालाई माथि पुर्याउन सुरु गर्नुहोस्। मेरो सहायक बारबरा आफ्नो प्रत्येक काममा उत्कृष्टता प्राप्त गर्ने कोसिस गर्छिन्। मैले उनीसँग उनको उत्कृष्टताको सङ्कल्पको रहस्यका बारेमा सोधेँ। उनले मलाई एउटा कविता सुनाइन्। त्यो कविता उनी आफ्नो मेच अगाडि राख्ने गर्थिन्। कविताको भाव यस्तो छ: सफलता तिनै मानिसले पाउँछन् जसले आफ्नो घरलाई धेरै ठुलो लक्ष्य राखेर बनाएका हुन्छन्, ढुङ्गामाथि ढुङ्गा बिछ्याउन सावधानी अपनाएका हुन्छन्। सधैँ सबैभन्दा महत्त्वपूर्ण ढुङ्गा उनीहरूले भर्खर मात्र बिछ्याएका हुन् भन्ने कुरालाई ध्यानमा राखेका हुन्छन्। उत्कृष्टताले सधैँ सर्वश्रेष्ठ परिणाम देखाएको हुन्छ। उत्कृष्टता जागिरका लागि सबैभन्दा ठुलो सुरक्षा। हामी सबैलाई थाहा छ, आज जागिरको सुरक्षा गर्नु जस्तो ठुलो चिज अरू केही छैन। औसत आँकडा हेर्ने हो भने मानिसहरूले जागिर गुमाइरहेका हुन्छन्। उनीहरूलाई एक किसिमको नयाँ प्रवृत्तिको सामना गर्नु परिरहेको हुन्छ, चाहे तपाईँ त्यस प्रवृत्तिलाई जेसुकै नाम दिनुहोस्। मानिसहरूले आजकल जागिर निकै तीव्र रूपमा गुमाइरहेको देखिन्छ। यस्तो तीव्र रूपमा जागिर गुमाउने क्रम अहिलेको जस्तो इतिहासमा कहिल्यै भएको थिएन। हुन त त्यस कुरालाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। कम्पनीले कस्तो निर्णय लिन्छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन। तैपनि तपाईँले आफ्नो रोजगारीको अवस्थालाई भने नियन्त्रणमा लिन सक्नुहुन्छ। कसरी? आफ्नो उत्कृष्टतालाई आफूलाई बोलाउने चिट्ठी बनाएर तथा तपाईँलाई कसैले आफ्नो CEO बनाउँदा हुने जस्तै गरी मानसिकताको विकास गरेर। म एकजना साथीको कथा बताउन चाहन्छु। उसको कम्पनी डुब्यो, तर उसले आफ्नो उत्कृष्टताको छवि बनाएको थियो। उसलाई त्यस कम्पनीबाट निकाल्नुभन्दा एक हप्ता अगाडि उसको एक सहकर्मी साथीले उसलाई खोज्यो र त्यहाँ पाउने तलबभन्दा पनि बढी तलब खाने गरी जागिर मिलाइदियो। किन? किनभने पहिलेको सहकर्मी साथीलाई त्यस साथीको उत्कृष्टता र उसको आकाङ्क्षाबारे सबै थाहा थियो। यदि सिकागो बुल्स कम्पनी बेचिदिने हो भने माइकल जोर्डन वा स्कटी पिपेनलाई नयाँ जागिर खोज्न गाह्रो होला भन्ने तपाईँलाई लाग्छ? मलाई त लाग्दैन। उत्कृष्टता सधैँ जागिरका लागि सर्वश्रेष्ठ सुरक्षा हो। हुन त तपाईँ आफ्नो वर्तमान जागिरको अवस्था के होला भन्ने चिन्तामा हुनुहुन्छ होला। त्यस बारेमा तपाईँले कुनै पनि किसिमको नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ जागिर पाउन सक्ने आफ्नो क्षमतालाई नियन्त्रणमा राख्न सक्नुहुन्छ। याद रहोस्, तपाईँ चाहे जहाँसुकै हुनुहोस् र जेसुकै गर्नुहोस्, तपाईँलाई सबैजनाले हेरिरहेका हुन्छन्। उनीहरूले तपाईँ के गर्दै हुनुहुन्छ भनेर सम्झिरहेका हुन्छन्। सफलतातिर फड्को मार्ने अर्को काम सपनामा कर्मलाई जोड्ने निर्णय गर्नु हो। आफ्नो सपना अनुसार नै काम गर्नुहोस्। कर्म गर्ने निर्णय प्रक्रिया एउटा अनिवार्य हिस्सा हो, किनभने सपनालाई साकार पार्नका लागि कर्म गर्नु अनिवार्य हुन्छ। पहिले एउटा सपना, त्यसपछि कर्म। हामी सपना र लक्ष्यका बारेमा कुरा गरिरहेका छौँ। सपना कुन किसिमबाट सफलताको बीज हो भन्ने बारेमा कुरा गरिरहेका छौँ। सपना सफलताको सुरुवाती बिन्दु हो। एकपटक तपाईँमा सपना आएपछि त्यसलाई वास्तविकतामा कसरी परिणत गर्ने भनेर सिक्न जरुरी छ। त्यो सपनालाई कसरी साकार पार्ने भनेर सिक्न आवश्यक छ। सपना देखिसकेपछि तपाईँले त्यसअनुसार कर्म गर्ने निर्णय गर्नुपर्छ। तपाईँले आफ्नो सपनाका बारेमा केही गर्नुपर्ने हुन्छ। आफ्नो सपना पछ्याउनुपर्छ। त्यसबाट बच्नुको साटो त्यही भएतिर अगाडि बढ्नुपर्छ। कर्म बिनाको आस्था वास्तवमा आस्था नै होइन। सबैभन्दा पहिले तपाईँलाई एउटा सपना आवश्यक पर्छ, त्यसपछि कर्मको आवश्यकता पर्छ। त्यसैले कर्म गर्नुहोस्। एउटा चिनिया भनाइ छ, म सुन्छु त्यसपछि बिर्सन्छु, म देख्छु अनि याद गर्छु, म गर्छु अनि म साँच्चै बुझ्छु। याद राख्नुहोस्, तपाईँले गर्नै पर्ने हुन्छ।
पहिलो पाइला हो सुरु गर्नु। तपाईले सुरु गर्नै पर्ने हुन्छ। निर्णय लिनुहोस्, त्यसपछि आफ्नो निर्णय अनुसार काम गर्न सुरु गर्नुहोस्। मेरो मित्र मर्लन स्मिथ सधैँ आफ्नो भाषणको अन्त्यमा यो पंक्ति भन्ने गर्छन्, कर्म छैन भने सपना केवल एउटा इच्छा मात्र हो। सपना छैन भने कर्म केवल समय बिताउनु मात्र हो। तर कर्मको साथ जोडिन गयो भने सपनाले संसारलाई परिवर्तन गरिदिन सक्छ। मित्रहरू, तपाईहरूले आफ्नो जिन्दगी केवल एक मिनेटमा परिवर्तन गर्न सक्नुहुन्छ। ठूलो सपना देख्नुहोस्, आफ्नो सपनालाई पछ्याउने निर्णय गर्नुहोस्, आफ्नो सपना अनुसार नै काम गर्नुहोस्। म यो कुरा विश्वासका साथ भन्न सक्छु, त्यसबाटै तपाईँको जिन्दगी बदलिनेछ। मेरो एउटा सपना छ। मार्टिन लुथर किङ जुनियरले एउटा प्रसिद्ध भाषण गरेका थिए जसको शीर्षक थियो मेरो एउटा सपना छ। हामी सबैले यी बलिया शब्दहरू सुनेका छौँ। उनको मनै छुने भाषण र त्यसको अनुमान पनि सुनेका छौँ। उनको भाषणमा ठूलो क्षमता रहेको छ। उनको भाषण जतिसुकै पटक सुने पनि सधैँ त्यसमा ज्यादै धेरै शक्ति लुकेर बसेको छ भन्ने लाग्छ। मैले त्यस भाषणलाई सुन्दा यी चार शब्दको ठूलो महत्त्व रहेको महसुस हुन्छ। मेरो एउटा सपना छ। उनले मेरो एउटा सपना थियो भनेनन्, उनले त मेरो एउटा सपना छ भने। किन? किनभने महान बन्नका लागि तपाईँसँग सपना भइरहनुपर्छ। मेरो एउटा सपना थियोको अर्थ हुन्छ सपना कुनै बेला थियो र अब गइसक्यो छैन। तर मेरो एउटा सपना छ को अर्थ सपना जारी छ र लगातार अगाडि बढिरहेको छ, जसलाई पछ्याउन र अन्त्यमा त्यसलाई प्राप्त गर्नका लागि तन्किरहनु भएको छ वा लागिरहनु भएको छ भन्ने हुन्छ। मैले यो कुरा पनि सोचेँ, डाक्टर किङले मेरो एउटा इच्छा छ किन भनेनन्? किनभने इच्छाको कुनै आधार हुँदैन, आम रूपमा त्यसलाई प्राप्त गर्न सकिँदैन। जस्तो ती मानिसहरू भन्ने गर्छन्, आफ्नो जीवन दोहोऱ्याएर सुरुदेखि बाँच्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा छ, वा म फेरि सुरुदेखि बच्चा हुन पाए हुन्थ्यो। हामीमध्ये प्रायले इच्छाको सिक्का कुवामा फ्याँकेका हुन्छौँ, झर्दै गरेको तारालाई देखेर इच्छा राखेका हुन्छौँ, तर कहिले त्यो साँचो हुन सक्छ भनेर आशा राखेका हुँदैनौँ। ती इच्छा साँचो हुन्छन् भनेर ठानेका हुँदैनौँ। ती हाम्रा काल्पनिक उडान मात्र थिए। तर सपनाको आधार हुन्छ। हामी आफ्नो वजन घटाउने, घर किन्ने वा कुनै दिन अमेरिकाको राष्ट्रपति बन्ने सपना देख्छौँ। सपना साँचो हुन सक्छ र भएका पनि छन्। त्यसैले इच्छा र सपनालाई एउटै हो भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, केही मानिस यस्तो होस् र उस्तो होस् भन्ने गर्छन्, तर केही मानिस त्यसलाई गरेर देखाउँछन्। त्यसैले तपाईँ पनि ठुलो सपना देख्नुहोस्, ठुलो विचार गर्ने गर्नुहोस् र त्यसलाई गरेर देखाइदिनुहोस्। सपना सफलताको बीज हो। आफ्नो सपनालाई साकार पार्नका लागि तपाईँले आफ्नो पाइला त्यतैतिर बढाउनुपर्छ, त्यसै अनुसार काम गर्नुपर्छ र त्यसैको पछि लाग्नुपर्छ। नत्र त ती सबै खोक्रा सपना अथवा इच्छा मात्र हुनेछन् जसको कुनै आधार हुँदैन। जुन सपनामा आत्मविश्वास, सङ्कल्प, लगनशीलता, तीव्र इच्छा र कर्म हुन्छ, त्यो सपना असफल हुन सक्दैन। 1. स्वप्नद्रष्टा जेसी ओवेन्स। आत्मविश्वास, सङ्कल्प, लगन र बलियो आस्थासँग जोडिएको सपना साकार हुने निश्चित हुन्छ। सपना जति ठुलो हुन्छ, पुरस्कार पनि त्यति नै ठुलो हुन्छ। जेसी ओवेन्स एक विश्व स्तरीय खेलाडी थिए। उनका बारेमा भन्ने गरिन्थ्यो, उनी जर्मन वा आर्य खेलाडीको दाँजोमा पुग्न सक्दैनन् किनभने उनी अमेरिकन हुन्। हिटलर खेल हेर्न आए, तर उनले अमेरिकाका ती अश्वेत खेलाडीलाई अभिवादन गर्न अस्वीकार गरे। हिटलरलाई जेसी ओवेन्स एक उत्कृष्ट खेलाडी थिए भन्ने कुरा थाहा थिएन, जसलाई जेसी ओवेन्स आफैले तयार पारेका थिए। त्यसभन्दा पनि बढी महत्त्वपूर्ण कुरा त उनीसँग सपना र बलियो आस्था जस्ता दुई बलिया हतियार थिए। सन् 1936 को ओलम्पिक खेल बर्लिनमा आयोजना भयो। नाजी खेलाडीहरूलाई प्रोत्साहित गरियो, जबकि जेसी ओवेन्स र अन्य अमेरिकी खेलाडीहरूलाई निराश पार्ने काम गरियो। जेसीलाई दर्शक तथा हिटलरले निराश पार्ने कुराले कुनै फरक पार्दैनथ्यो। उनले आफ्नो सपनामाथि पूर्ण रूपमा ध्यान केन्द्रित गरे। 3 पटक फुटफल्ट भएर पनि उनले आफ्नो सपना देखिरहे। उनले आफ्नो सपनामाथि आस्था राखिरहे। आफ्नो अन्तिम प्रयासमा बेसरी दौडेर जिते। त्यस ओलम्पिक खेलबाट उनले 4वटा स्वर्ण पदक जितेर फर्के। अर्थात् उनले हरेक ती प्रतियोगिता जिते जसमा उनले भाग लिएका थिए। बलियो आस्था, आत्मविश्वास र सङ्कल्पका साथ जोडिएको सपनाले सधैँ तपाईँको भाग्य परिवर्तन गराइदिएको हुन्छ। सपनासँगै आत्मविश्वास, लगन र सङ्कल्प हुन्छ भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसको रहस्य हो, यदि त्यसलाई साँच्चै साकार भएको देख्न चाहनुहुन्छ भने तपाईँ त्यस सपनाप्रति समर्पित हुन र सङ्घर्ष गर्नका लागि तयार भएको हुनुहुन्छ। हरेक महत्त्वपूर्ण काममा चुनौती र बाधाहरू रहेका हुन्छन्। चुनौतीहरू आउँदा तपाईँले सधैँ नै एउटा छान्नुपर्ने अवस्था आएको हुन्छ भन्ने कुरा याद गर्नुहोस्। तपाईँले त्यस चुनौतीको सोझै सामना गर्न सक्नुहुनेछ या पछाडि हट्न सक्नुहुनेछ र हार मान्न सक्नुहुनेछ। छनौट तपाईँकै हो। त्यसमा तपाईँको समर्पणले फरक पारेको हुन्छ। समर्पणमा जादु छ। समर्पणमा जादु हुन्छ। यदि तपाईँले आफ्नो सपना प्राप्त गर्नुभएको हुन्छ र त्यसको पछि लाग्नुहुन्छ भने म यस कुराको ग्यारेन्टी दिन सक्छु तपाईँका अगाडि चुनौतीहरू आउनेछन्। म ग्यारेन्टी दिन सक्छु तपाईँका अगाडि बाधा अवरोधहरू आउनेछन्। तर यदि तपाईँ आफ्नो सपनाप्रति समर्पित हुनुहुन्छ र दृढ सङ्कल्पका साथ ती चुनौतीको सामना गर्न इच्छुक हुनुहुन्छ भने तपाईँलाई मद्दत गर्नका लागि नसोचेको कुरा हुन थालेको कुरा तपाईँ आफैले देख्नुहुनेछ। जोन वाल्फगग वान गेटेले यसलाई निकै राम्रोसँग भनेका छन्, प्रतिबद्ध नहुँदासम्म मात्रै ऊ हच्किने र पछि हट्ने आशंका हुन्छ र उसको प्रदर्शन सधैँ निम्न स्तरकै हुन्छ। सिर्जनाका सबै कार्यमा एउटा मूलभूत सत्यता हुन्छ जसलाई थाहा नपाउनका कारण अनगिन्ती विचार र उत्कृष्ट योजनाहरूको पनि हत्या भएको हुन्छ। जुन क्षणमा तपाईँ स्वयंमाथि प्रतिबद्ध हुनुहुन्छ त्यसै क्षणबाट भाग्यले तपाईँलाई सहयोग गर्न थालेको हुन्छ। विभिन्न किसिमबाट सहयोग गर्ने खालका घटनाहरू त्यस व्यक्तिलाई मद्दत गर्नका लागि आएका हुन्छन् जुन अन्य परिस्थितिमा आएको हुँदैन। त्यस निर्णयबाट व्यक्तिलाई नसोचेको सहयोग प्राप्त भएको हुन्छ जसका बारेमा कुनै पनि मानिसले कल्पना समेत गर्न सकेको हुँदैन। तपाईँ जुन कार्य गर्न सक्नुहुन्छ या जसका बारेमा सपना देख्न सक्नुहुन्छ त्यसलाई तपाईँले सुरु गर्न सक्नुहुनेछ। साहसमा प्रतिभा, शक्ति र जादु लुकेको हुन्छ। यसलाई अहिले नै सुरु गरिहाल्नुहोस्। विगतका केही वर्षमा मैले यो कुरा सत्य भएको पाएँ। तपाईँ आफ्ना सपनाप्रति प्रतिबद्ध हुनुभयो भने त्यति बेला सामान्यतया अन्य बेला नघट्ने घटना घट्छन्। मलाई त्यो दिन याद छ, म आफ्नो राम्रो जागिर छाडेर घर फर्कदै थिएँ। त्यति बेला मेरा साथीहरू यति राम्रो जागिर छाडेका कारण मगज खुस्किएको भनेर हाँसिरहेका थिए। फर्किँदै गर्दा कारले अनौठो आवाज र बाक्लो धुवा निकाल्न थाल्यो। म एउटा सर्भिस स्टेसनमा पुगेँ। कार बनाउने मजदुरहरूलाई कारको मर्मतका लागि आग्रह गरेँ। मजदुरले कार स्टार्ट गर्न भने मैले गरेँ। मेकानिकले भन्यो, तपाईँको कार ध्वस्त भइसकेको छ, यसलाई नयाँ इन्जिन हाल्नुपर्छ। मैले मेरो चेकबुक निकालेर उसलाई सोधेँ, कति खर्च लाग्छ त? मेरो बैङ्क अकाउन्टमा मात्र $200 थियो। मेकानिकले भन्यो, $3000 त लाग्ला नै। उसले थप्यो, यसलाई बनाउनुभन्दा नयाँ कार लिनु तपाईँका लागि सस्तो हुन जान्छ। उसले कार लिने भए उसको एकजना चिनेको मानिस छ भनेर जानकारी दिँदै नम्बर पनि दियो। त्यति बेला छुटमा कार बिक्री भइरहेको रहेछ। म त्यतैतिर लागेँ। मैले त्यही थोत्रो कार लिएर त्यहाँसम्म जाने निर्णय गरेको थिएँ। कार अति सुस्त गतिमा हिँडिरहेको थियो, धुवाँको मुसो निकालिरहेको थियो। मलाई त्यति बेला लाज लागिरहेको थियो। तीव्र गतिमा दौडिने राजमार्गमा मेरो कार कछुवाको गतिमा थियो। त्यहाँ कार दुर्घटना हुने प्रबल सम्भावना थियो। बाटोमा मैले एउटा कागजको चिरकटोमा लेखेँ, मेरो लक्ष्य एउटा चम्किलो कार किन्नु छ, तर मसित एक रत्ती पनि पैसा छैन। म जसोतसो सोरुमसम्म पुगेँ। मेरो कारको धुवाँले अरू कसैलाई असर नपुर्याओस् भनेर कुनामा कार रोकेँ र सोरुम छिरेँ। म त्यो कार डिलरको अघिल्तिर अनौठो विश्वासका साथ उभिएँ। एक पैसा पनि नदिई डिलरबाट नयाँ कारको लक्ष्य हासिल गरौँला भन्ने लाग्यो, तर यो काम कसरी होला भन्ने रत्ती थाहा थिएन। तैपनि मलाई यो सम्भव छ भन्ने कुरामा विश्वास थियो। एकजना सेल्सम्यान आयो। उसले मलाई नयाँ मोडलका बारेमा बताउन थाल्यो। त्यहाँ उपलब्ध सबै मोडलका बारेमा मैले जानकारी लिएँ। एउटा लग्जरी मोडलको कारमा मेरो मन बस्यो। यो कारसँग साट्नका लागि तपाईँसँग के छ त? उसले सोध्यो। मैले आफ्नो स्वरमा मेरो कारको मोडल बताएँ। 280 जेड स्पोर्ट्स कार। सेल्सम्यानले भने, ज्यादै राम्रो, त्यसको मोल तोक्न एकपटक चलाएर हेरौँ न त है। त्यो क्षण म उसलाई एउटा कमजोर मुस्कान मात्र दिन सक्थेँ र विवशताका साथ कारको चाबी थमाउन सक्थेँ। ईश्वरसँग प्रार्थना गर्दै कार राम्रैसँग चलिदियोस् भनी कामना गर्न सक्थेँ। कारको चाबी लिएर त्यो सेल्सम्यान कारको छेउमा पुग्यो। कारको ढोका खोल्यो र इन्जिन स्टार्ट सुरु गर्नका लागि चाबी घुसार्यो। त्यो पल अनौठो भइदियो। कारको इन्जिन स्टार्ट गर्ने इग्निसन नै घुमेन। कैयौँ पटक प्रयास गर्दा पनि इग्निसन घुमेन। उसले नसकेपछि मैले सघाउने प्रयास गरेँ। इग्निसन नै जाम भएको थियो। त्यो कसै गरी घुमेन। त्यहाँको हेड मेकानिक आयो र प्रयास गर्यो, तैपनि घुमेन। स्टार्ट हुनु त परको कुरा भइदियो। हेर्दाखेरि कार राम्रै भएका कारण त्यो चमचमाउँदो कार दिन उनीहरू तयार भए। त्यो दिन इन्जिन बिग्रिएको कार दिएर मैले नयाँ कार लिएर फर्केँ। त्यो कारका लागि मैले एक पैसा पनि तिर्नु परेन। त्यसमाथि मैले सित्तैमा सिट कभर पाएको थिएँ। त्यो पल यो घटना घट्ने सम्भावना कति थियो? मलाई सम्भावनाका बारेमा थाहा छैन, तर जति बेला कार मेकानिकले मेरो कारको इन्जिन बिग्रिएको छ भनेर बताएको थियो, मैले हार मानेर चुपचाप बसेको भए नयाँ कारको सम्भावना त्यति बेलै सकिने थियो। मेरो सफलताको सम्भावना त्यति बेलै तुइने थियो जब मैले पुरानै अफिसमा कामका लागि गनगन गरिरहेको हुन्थेँ र केही नयाँ कामका लागि प्रयास गर्ने थिएन। समर्पणमा साँच्चीकै जादु हुँदो रहेछ। कथा यत्तिकैमा सकिँदैन। भोलिपल्ट म बिहानै उठेँ। मलाई तत्काल महसुस भयो मैले इन्जिन बिग्रिएको कार जिम्मा लगाएर त्यो डिलरलाई घाटा पुर्याएको थिएँ। नयाँ कारको रोमाञ्चका कारण मैले त्यो तथ्य बिल्कुलै बिर्सिएको थिएँ। यो कारको कुरालाई राम्रोसँग समाधान नगरी म नयाँ करियर सुरु गर्न सक्दिनथेँ। मेरो नयाँ करियर नै इमान्दारिता र चरित्रका बारेमा अरूलाई भाषण दिनु थियो। मैले यहाँ आफ्नो इमान्दारिता नदेखाई अरूलाई इमान्दारिताको डिङ हाँक्न सक्दिनथेँ।
म उठेँ, नयाँ चमचमाउँदो कारमा चढेँ र त्यो डिलर कहाँ पुगेँ। ढोका खोलेँ र त्यही सेल्सम्यानलाई भेटेर चाबी थमाउँदै भने, महोदय, हिजो यो कार चढ्ने रोमाञ्चले मलाई मेरो कारको वास्तविकता नै बिर्साइदियो। वास्तवमा मैले इन्जिन बिग्रिएको कार जिम्मा लगाएको थिएँ। म आफ्नो कार फिर्ता लिन आएको हुँ। मेरो कारणले तपाईँलाई परेको असुविधाप्रति म भित्रैदेखि दुःखी छु। मैले जति किलोमिटर चलाएको छु त्यसको बिल पठाइदिनु होला। ऊ छक्क परिरहेको थियो। उसले मलाई यसरी हेरिरहेको थियो मानौ उसका पछाडि कुनै भूत उभिएको छ। उसले भन्यो, तपाईँ फर्किनु होला भन्ने मैले सोचेको पनि थिएन। तपाईँ फर्केर आएकोमा म चकित छु। मलाई विश्वास नै लागिरहेको छैन। त्यसपछि लामो सास फेर्दै उसले थप्यो, मित्र, तपाईँ फर्किनुभयो। आफ्नो कार फिर्ता माग्न आएकोमा खुसी छु। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, तर तपाईँले पुरानो कार लैजान आवश्यक छैन। वास्तवमा तपाईँको कारको इन्जिन बिग्रिएको थिएन, मात्रै थोरै तेलको आवश्यकता थियो। त्यसपछि उसले म कसरी फिर्ता आएँ भनेर अरूलाई उदाहरण दिन थालिहाल्यो। पछि मैले थाहा पाएँ त्यो व्यक्तिले मेरा बारेमा पछिसम्म भन्थ्यो रे, यो व्यक्ति ठिक छ, किनभने जे बोल्छ त्यही गर्छ। समर्पण। तपाईँले आफ्नो सपनालाई पछ्याउन थालेपछि जीवनले तपाईँको परीक्षा लिने गर्छ। तपाईँमा समर्पण कतिको छ भनेर, तपाईँ कतिको लगनका साथ तपाईँ जुटिरहनु भएको छ भनेर तलको कविताले गेटेको भावनालाई प्रतिनिधित्व गरिरहेको छ। जे तपाईँ गर्न सक्नुहुन्छ वा जे तपाईँको सपना छ त्यसलाई सुरु गरिहाल्नुहोस्, किनभने साहसमा शक्ति, जादु र प्रतिभा छ। निर्णय गर्नुहोस्, सुरु गर्नुहोस्। मस्तिष्क तात्तिन थालिहाल्छ अनि पुनः विश्वास गर्नुहोस्, कदम अघि बढाउनुहोस्, काम सकिजानेछ। विकल्प बिनाको मानिस। यदि आफ्नो लक्ष्यसम्म पुग्ने चाहना छ भने तपाईँले आफ्ना सबै कुरा त्याग गर्न सक्नुपर्छ भनेर त यस अघि नै भनिसकेँ। लक्ष्य प्राप्तिका लागि तपाईँले सबै कुराको माया मार्नुपर्छ। पूर्ण रूपमा आफ्नो लक्ष्यप्रति दृष्टि दिनुपर्छ। तपाईँ बिना विकल्पको मानिस बन्नुपर्छ। बिना विकल्पको मानिससँग कुनै पनि अर्को विकल्प हुँदैन। उसले त्यही नै काम गर्नुपर्ने हुन्छ, कि गर कि मर, या कि त सबै थोक कि केही पनि छैन। यसरी समर्पित हुनुभयो भने तपाईँले त्यसलाई पक्कै गरेरै छाड्नुहुनेछ, किनभने तपाईँसँग अर्को कुनै विकल्प नै बचेको हुँदैन। एक सेनापति आफ्ना सेना लिएर टाढाको देश नजिकै ठुलो युद्ध गर्न भनी गयो। शत्रुको नजिक पुग्दा उसले देख्यो शत्रुको सङ्ख्या ज्यादै धेरै छ। उसका सैनिकहरू डराइरहेका थिए, किनभने शत्रुको फौज ज्यादै विशाल र शक्तिशाली देखिन्थ्यो। सेनापतिलाई उसका सेनाहरूमा जित्ने क्षमता छ भन्ने थाहा थियो। सेनापतिले आफ्ना सेना डराएर अघि बढ्न नसकेको देख्यो। त्यति बेला सेनापतिले आदेश दियो, हाम्रो जहाजमा आगो लगाइदेऊ। त्यति बेला उनका सेनाहरूको अगाडि कुनै विकल्प थिएन, कि त जित्नु थियो कि मर्नु। त्यही क्षणमा सेनाका जवानहरूमा ऊर्जा आउन थाल्यो, उनीहरू निडर बन्न थाले। उनीहरूका अगाडि त्यति बेला कुनै विकल्प नै थिएन। सैनिकहरूले युद्ध लडे, उनीहरूले आफ्नो सबै कुरा समर्पण गरे, अन्तिममा उनीहरूले जितेरै छाडे। त्यसैले हामीले डुबेर मर वा पौडेर उत्रको बिना विकल्पको मानसिकता विकास गर्नुपर्ने हुन्छ। गर कि मरको दृष्टिकोण विकसित गर्नुपर्ने हुन्छ। पुरै समर्पित हुनुपर्ने हुन्छ। यस अवस्थामा तपाईँको सपना साँचो हुनेछ। किन? किनभने तपाईँसँग अर्को कुनै विकल्प हुने छैन। मित्रहरू, तपाईँहरूको सपनामा शक्ति छ। त्यस शक्तिलाई सक्रिय बनाउनुपर्छ। यदि तपाईँले त्यो शक्ति छाड्नु भएमा वा प्रवाहित हुन दिनुभएमा पनि शक्ति तपाईँकै हो। त्यसैले अहिले नै सुरु गरिहाल्नुहोस्। पुरै मन लगाएर आफ्नो सर्वश्रेष्ठ निशाना लगाउनुहोस्, अनि मात्र त्यो ठिक ठाउँमा गएर लाग्नेछ। वास्तवमा तपाईँसँग ठुलो शक्ति छ। मित्रहरू, याद राख्नुहोस्, चुनौतीहरू र समस्याहरू आउनेछन्, तर त्यसबेला के गर्ने भन्ने कुरा तपाईँकै हातमा हुन्छ। तपाईँ समस्या र चुनौतीलाई आफ्नो लक्ष्यसम्म पुग्नका लागि रोक्न अनुमति दिनुहुन्छ वा आफै लक्ष्यतर्फ जानका लागि तिनको प्रयोग गर्नुहुन्छ। एउटा पुरानो भनाइ छ, बाधाहरू काम गर्ने मानिसले लगाएको कपडामा लुकेको एउटा अवसर हो। बाधाहरू आए निराश नहुनुहोस्, केवल यति कुरा याद राख्नुहोस्, समर्पणमा जादु हुन्छ। त्यसैले अहिले नै सुरु गर्नुहोस्। यो कुरा सामान्य जस्तै लाग्छ, तर यो त्यति सजिलो छ भने छैन, कठिन छ। सबैभन्दा पहिले त हामीले हाम्रो जीवनमा यतिका वर्षमा मस्तिष्कमा रोपिएको नकारात्मक बीजलाई निकाल्नुपर्छ। सफलताका बारेमा चर्चा गर्ने समयमा लेस ब्राउनले मलाई भनेका थिए, उनको सफलताको सबैभन्दा गाह्रो भाग 10 लाख डलर कमाउनु थिएन। सबैभन्दा गाह्रो भाग त उनले 10 लाख डलर कमाउन सक्छन् भन्ने कुरामा विश्वास गर्नु थियो। मेरो छोरो र म मैले काम गर्ने कार्यालय नजिकैबाट कारमा गइरहेका थियौँ। मेरो एकजना सहकर्मी ढोकामा उभिएर मलाई हेर्दै हाँसिरहेको थियो। मेरो छोरो त्यसबेला 8 वर्षको थियो। उसले मसँग सोध्यो, ड्याडी, के त्यो तपाईँले पहिला जागिर खाने गरेको ठाउँ हो? मैले भने, हो। उसले सोध्यो, ड्याडी, के तपाईँलाई जागिरबाट निकालिएको थियो? मैले जवाफ दिएँ, होइन, मैले नै छोडिदिएको थिएँ। मैले जवाफ दिएँ र उसको अनुहारमा हेरेँ। उसको अनुहारमा दुःखको रेखा देखेँ। हुन पनि उसले मैले लाखौँ पटक भनेको सुनेको थियो, कहिल्यै हार्ने काम नगर, चाहे जेसुकै होस्, कहिल्यै हार मान्ने काम नगर।
मैले आफ्नो कार रोकेँ, उसको आँखा निहालेर हेरेँ र भने, विलियम, मैले जागिर आफैले छोडेको हुँ। मैले हार स्वीकार गरेर जागिर छोडेको होइन, बरु म माथिल्लो स्तरमा पुगिसकेको थिएँ, त्यसैले जागिर छोडेको हुँ। थुप्रै पटक तपाईँले तपाईँलाई तल तानिरहेका या बाँधी राखेका चिजलाई छाड्नुपर्ने हुन्छ। पत्यार नलाग्दो काम गर्नका लागि तपाईँले सबैभन्दा पहिले असम्भव किसिमको काम गर्ने सपना देख्नुपर्छ। त्यसपछि आफ्नो सपनामाथि सकारात्मक सङ्कल्प लिएर काम गर्ने निर्णय लिनुपर्छ। आफ्नो कार्यमा उत्कृष्टता ल्याउनुहोस्, बलियो इच्छा शक्तिको विकास गर्नुहोस्, आफ्नो सपनासम्म पुग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुहोस्। त्यसपछि आफ्नो सफलताको पूर्ण जिम्मेवारी लिनुहोस्। त्यस दिशामा गम्भीर बन्नुहोस्। केही समयमै तपाईँले देख्नुहुनेछ, तपाईँका सपना अङ्कुरित भइसकेका हुनेछन्, ठुला भएर लहलहाएका हुनेछन्। असम्भव कुराकै सपना देख्नुहोस्, अघि बढ्नुहोस् र साहसी बन्नुहोस्। दुईवटा विकल्प। आजको प्रेरणादायक मिनेट जेम्स एन्थनी कार्टरको tape series the unstoppable visionary बाट लिएको हो। मिस्टर कार्टर भन्छन्, रचनात्मकता र जीवनको आफ्नै कठिनाइहरू छन्। सपना हुनुका साथै दुर्भाग्यपूर्ण कुरा के हुन्छ भने सुरुवातमा त्यसमा तपाईँ बाहेक अरू कसैले विश्वास गर्दैन। जब सपना साँचो हुन थाल्छ अनि सबै मानिसले भन्न थाल्छन्, त्यो त सुरुदेखि नै स्पष्टै थियो। त्यस किसिमको स्थितिमा तपाईँसँग दुईटा विकल्प हुन्छन्, कि त नभन्नेहरूको कुरा सुन्ने वा आफै सपनाको अनुसरण गर्ने। तपाईँ यस प्रेरणादायक मिनेटलाई पढिरहनु भएको छ, त्यसैले तपाईँले आफ्नो सपनाको दिशामा एक कदम उठाउनु भएको छ। तपाईँले छुट्टै निर्णय गर्नुभएको छ। स्वयंलाई आफू जस्तै बन्ने विकल्प छान्नु भएको छ। स्वयं जस्तो हुने विकल्प छानेर तपाईँले रचयिताले तपाईँका लागि छानेकै कुरा छान्नु भएको छ। मित्रहरू, तपाईँहरू ठुलो सपना देख्नुहोस्, ठुलै विचार गर्नुहोस्। सपना साँचो हुन सक्छ र हुनेछ। रबर्ट एफ केनेडीले यसलाई निकै राम्रो तरिकाबाट भनेका थिए। केही मानिस ती वस्तुलाई छुन्छन्, हेर्छन् र सोध्ने गर्छन्, किन? म कहिल्यै पनि नभएका वस्तुको सपना देख्छु र सोध्छु, ती किन भएनन्? म चाहन्छु तपाईँहरू ठुलो सपना देख्नुहोस्, करिब करिब असम्भव खालको सपना देख्नुहोस् र लगातार सोध्ने गर्नुहोस्, किन भएन? स्मरण रहोस्, यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव छ।